म निशब्द छु फेसबुकमा पठाइएका यी पोस्टहरू हेरेर। धेरै दिनदेखि मैले आफ्नो सामाजिक सञ्जाल फेसबुक चलाइरहेको थिइनँ, किनकि मेरो पुरानो फेसबुक बिग्रिएको थियो। त्यसको पासवर्ड रिसेट गर्न मैले सकिरहेको थिइनँ। नयाँ आइडी त बनाएको थिएँ, तर त्यसमा मलाई पसेर हेर्न मन लागिरहेको थिएन। धेरै समयपछि आज मैले आफ्नो त्यही नयाँ फेसबुकलाई ओपन गरेँ र फेसबुक ओपन गर्ने बित्तिकै मेरो आँखाको सामुन्ने जुन पोस्ट आयो, त्यो पोस्ट हेर्दाखेरि मेरो चलिरहेको सास रोकिए जस्तो लाग्यो। थाहा छैन दैव पनि कतिसम्म निष्ठुरी र निर्दयी हुन्छ। हिजोसम्म हामीसँगै हिँड्नुभएको, हामीसँगै खानुभएको, खेल्नुभएको, रमाउनु भएको हाम्रो आत्मीय हजुरबाले यो संसार छोडेर जानु भइसकेको रहेछ। मैले मनमा कल्पना पनि नगरेको कुरा एक्कासी मेरो सामाजिक सञ्जालको सबैभन्दा फर्स्टमा त्यो पोस्ट देखेपछि मैले मोबाइललाई तलतिर स्क्रल गर्दै गएँ र सबै साथीहरूले यो पोस्ट गरेका रहेछन्। मलाई थाहा थिएन उहाँ बित्नुभएको 2 दिन भइसकेको रहेछ। आज यो सामाजिक सञ्जाल नचलाएको भए सायद अझै पनि कति दिन थाहा पाउने थिइनँ। उहाँको निधन कसरी भयो, के कारणले भयो, त्यो त मैले जान्न सकिनँ र मैले फोन गरेर सोध्न पनि सकिनँ, किनकि उहाँको परिवार यतिखेर शोकमा डुबेको छ। मैले फोन नगरेको होइन, उहाँको छोरालाई फोन गरेँ, तर यसको बारेमा विस्तृत जानकारी लिन सकिनँ र कोसिस पनि गरिनँ, किनकि उहाँहरू पहिले नै परिशानमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। त्यही भएर मैले बार बार यो कुरालाई कोट्याउने कोसिस गरिनँ र यति मात्र सोधेँ, उहाँको अन्त्येष्टि काठमाडौँमै गरिने भयो कि यतै गाउँमा ल्याएर? र उहाँले जवाब दिनुभयो, म यतै गाउँमै ल्याएर गर्ने। त्यति भएपछि मैले उहाँसँग बिदा लिएँ, बाँकी अगाडि केही पनि सोध्न सकिनँ। म एकदमै निशब्द छु, अगाडि केही भन्न सक्दिनँ।